गत पुस 18 गते भाइरल सचिन परियार जसरी उदाएका थिए त्यसरी नै अस्ताए। 2077 सालमा सचिन भाइरल हुँदा युट्युबरको झुन्डले उनलाई घेरेको थियो। उनको मृत्यु भएको दिन पनि त्यो झुन्डले उनलाई छाडेन। उनी उदाउँदा र अस्ताउँदा पनि युट्युबरले डलर बटुले, तर विडम्बना उनको जीवनदानका लागि भने कसैले प्रयास नै गरेनन्। झन उनका बुबा तेजेन्द्र परियारले त सचिनको कमाईमा मोज मात्रै गरे। छोरो बिरामी छ, उपचार गराउनु पर्छ भन्ने उनलाई लाग्दै लागेन। सचिनलाई बुबा तेजेन्द्रले कमाई खाने भाँडो बनाउँदा युट्युबर, सिरियलवाला र रियालिटी सो चलाउनेहरूले त उनलाई दिनरात भोक तिर्खा घाम झरी भन्न दिएनन्। कामै काम लगाए, तर उनको रोगबारे तिनीहरूलाई मतलबै भएन। 3 वर्षको अन्तरालमा सोसल मिडियामा भाइरल भएका दुई पात्र हुन् अशोक दर्जी र सचिन परियार। झापाका अशोक दर्जी 2074 मङ्सिरमा सोसल मिडियामा भाइरल भएका थिए। युट्युबमा गीत गाएर चर्चामा आएका अशोकलाई धेरैले रुचाएका थिए। यता बागलुङको गलकोटमा जन्मिएर गुल्मीको तमघासमा बस्दै आएका सचिन भने अशोक भाइरल भएको 3 वर्षपछि 2077 सालमा भाइरल भएका थिए। सचिनले पनि सोसल मिडियामा अशोकले झैँ माया पाएका थिए। अशोकले गायक टङ्क बुढाथोकीको साथ पाउँदा काठमाडौँमा गीत मात्रै गाउने अवसर पाएनन्, दोस्रो बुबा पनि पाए। पढाइदेखि सबै टङ्क बुढाथोकीले नै गराइरहेका छन्, तर सचिनले भने त्यो साथ पाउन सकेनन्। आफ्नै बुबाले राम्रोसँग केयर नगर्दा गत पुस 18 गते सचिनको त मृत्यु नै भयो। एकै किसिमले भाइरल भएका सचिन परियार र अशोक दर्जीको नियति भने किन एकै हुन सकेन? आजको मन्थन स्टोरीमा विस्तृतमा चर्चा गरौँ। 2077 सालमा एक 9 वर्षका बालक सोसल मिडियामा भाइरल भए। गुल्मी तमघासको अर्घाखाँची पार्कमा खेलिरहेका एक बालकको भिडियो उनकै गाउँका दाईहरूले फेसबुकमा हालेका थिए। रमाइलो तरिकाले बोल्ने र गीत गाउने ती बालक हुन् सचिन परियार, जो पुस 18 गते 13 वर्षको उमेरमा सदाका लागि अस्ताए। 2077मा विश्वभर कोरोनाको महामारी थियो। कोरोना महामारीका कारण विद्यालय बन्द भएपछि सचिन बुबा तेजेन्द्रले काम गर्ने ठाउँ गुल्मीको तमघास गएका थिए। त्यसअघि सचिन बागलुङको गलकोटमा बस्दै आएका थिए। गलकोटमै कक्षा 1 पास भएर सचिन यत्तिकै बसिरहेका थिए। गलकोटबाट गुल्मीको तमघास गएका सचिन एक दिन त्यहीँ रहेको अर्घाखाँची पार्कमा डुलिरहेका थिए। त्यत्तिकैमा गाउँकै केही दाईहरूले सचिनको भिडियो बनाएर फेसबुकमा हालिदिए। भिडियोमा सचिनले गीत गाएका थिए। गीतसँगै उनले रमाइलो तरिकाले कुराकानी पनि गरेका थिए।
ए, गीत गाउँछु? हो, रहेछ रहेछ।
ए रहेछ रहेछ रहेछ। अनि अझ यो कहाँ हिँडेको यतातिर? घाम ताप्न हो कि? तिम्रो घर पनि यतै हो?
होइन, उता।
तलतिर हो?
ए त्यसो भए दाईहरूसँग एकछिन कुरा गर्न सक्छु?
ए उता हो।
एकछिन कुरा गरौँ है, हुन्छ?
आऊ।
मिठो स्वर अनि कमेडी स्टाइलमा कुरा गरेको भिडियो यत्रतत्र भाइरल भएपछि युट्युबरको नजर सचिनमा पर्यो। युट्युबरले सचिनलाई गीत गाउन लगाए, कमेडी स्टाइलमा गफ गर्न लगाए। ती भिडियोले सचिनलाई थप चर्चित बनायो। सचिनले बोलेको के छ हजुर, ठिक छ त टिकटकमा ट्रेन्ड नै बन्यो। चर्चित कलाकार र टिकटकहरूले उनको त्यो आवाजमा अनगिन्ती भिडियो नै बनाएका थिए। नामैले नचिने पनि के छ हजुर, ठिक छ भन्ने भाइ भनेर सम्भवतः सारा नेपालले उनलाई नोटिस गर्यो। 2077 पुस 7 गते युट्युबर मोहन बस्नेतले आफ्नो च्यानल नेपाल अपडेटमा सचिनसँग कुराकानी गरेको भिडियो गुल्मीमा भेटिए लास्टै हँसाउने 9 वर्षीय सचिन गाउन र नाच्न झन तकडा, काठमाडौँ जाने ठूलो रहर टाइटल लेखेर अपलोड गरे। त्यो भिडियोबाट त सचिन झनै भाइरल भए। मोहन बस्नेतले अपलोड गरेको सचिनको त्यो भिडियोलाई 18,33,000 भन्दा धेरैले उनकै च्यानलमा हेरिसकेका छन्। अन्य सोसल मिडियामा पनि त्यो इन्टरभ्यूको क्लिपहरू छ्यापछ्याप्ती भए।
के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
मेरो पनि एकदम ठिक छ।
सचिनसँग इन्टरभ्यू लिएका मोहन बस्नेतले मिठो बोल्ने, गीत गाउनेसँगै कमेडी गर्ने भएकाले सचिनलाई छोटो समयमै धेरैले मन पराएको बताउँछन्। त्यसपछि त सचिनसँग इन्टरभ्यू लिन युट्युबरको भिड नै लाग्यो। सिङ्गल अनि कम्बाइन्ड रूपमा सयौं युट्युबरले इन्टरभ्यू लिए। लाखौं मात्रै होइन, मिलियनमा भ्युज पनि पाए।
मेरो नाम सचिन परियार हो। गलबन्दी थियो तिमीले तानेर, हाँसो चाहिँ मिठो छ सक्यो मेरो।
यसरी सबैतिर छाएपछि धेरैलाई लाग्यो कि अब त सचिन र उनको परिवारको अवस्था नै फेरिन्छ। उनले नाम त कमाएकै थिए, पैसा पनि कमाउँछन्, घर बनाउँछन्, आफ्नो पढाइ पनि अघि बढाउँछन्। वाह, क्या गजब लाइफ हुने भो केटोको भन्ने सबैलाई लागेको थियो। हुन पनि जसरी उनी भाइरल भइरहेका थिए यस्तो सोच्नु ठिकै पनि हो। तर सचिनको जीवनमा तपाई हामीले सोचेको भन्दा ठिक उल्टो भयो। त्यो चर्चाले नै उनलाई मृत्युको मुखसम्म लग्यो। भाइरल भएकै दिनबाट सचिनको खराब समय सुरु भयो। युट्युबमा भाइरल भएपछि सचिनका परिवारलाई उनलाई देखाएर कमाउने मोह जाग्यो। सचिनका बुबा तेजेन्द्रले उनलाई देखाएर जसरी कमाउने भाँडो जस्तै बनाए, त्यसलाई हेर्दा सचिनलाई प्रोडक्ट बनाए भन्दा फरक पर्दैन। त्यसैले हामीले सचिनलाई देखाएर उनको परिवारमा कमाउने मोह जाग्यो भनेका हौँ। सचिन लोअर क्लास फ्यामिलीमा जन्मिएका थिए। जति नै भाइरल भए पनि उनले 1 रुपैयाँ पाएका थिएनन्। उनलाई देखाएर युट्युबरले भने डलर छापिरहेका थिए। उनको परिवारको आर्थिक अवस्था एकदमै कमजोर थियो भनिन्छ। कतिसम्म भने उनलाई पढाउन चाहिने खर्च पनि सचिनको परिवारसँग थिएन रे। सचिनको परिवारले पढाउन पैसा नभएको भन्दै चर्चित लोकदोहोरी कार्यक्रम इन्द्रेणीमा जाने चाँजो पाँजो मिलाउन अनुरोध गरे। इन्द्रेणीमा आर्थिक सङ्कलन गरेर असहायलाई सहयोग गरेको देखेपछि आफूहरूले पनि त्यस्तै सहयोग पाइन्छ कि भनेर सचिनका बुबा तेजेन्द्र र उनको परिवारले इन्द्रेणी जान ट्राई गरे। सचिनले गीत पनि गाउने हुँदा इन्द्रेणीमा जान पाउँछन् भन्ने तेजेन्द्र र उनको घरकालाई लागेको थियो। एकपटक जसरी पनि इन्द्रेणीमा जाने भनेपछि सचिनसँग इन्टरभ्यू लिएका मोहन बस्नेतले नै उनीहरूलाई इन्द्रेणीमा लैजान सहयोग गरे। त्यसपछि इन्द्रेणीमा पुगेर सचिनले गीत गाए, कमेडी गरे। उनको भिडियो इन्द्रेणी.कमले टिकटकमा भाइरल 9 वर्षीय सचिन परियार इन्द्रेणी आउँदा सारा चकित परे, आयुषासँग पर्यो टक्कर टाइटल दिएर युट्युबमा अपलोड गर्यो। त्यो भिडियोले त सचिनलाई झनै भाइरल बनायो। 4 वर्ष अघि अपलोड भएको उक्त भिडियो अहिलेसम्म झन्डै 3 मिलियनले हेरिसकेका छन्।
ए मरक मरक मरै भाँच्दिए, ढुक्क हुन्थ्यो एकचोटि नाच्दिए, झ्यालमा पर्दा
इन्द्रेणीमा कृष्ण कणेलसँगको कुराकानीमा सचिनले आफू 2 क्लासमा पढेको बताएका थिए, तर अहिले भने पढाइ छोडेको सचिनले त्यहाँ भनेका थिए। सचिनले आफ्ना बुबा तेजेन्द्रले पैसा छैन तँलाई पढाउनलाई भनेका थिए, जुन निकै मार्मिक सुनिन्थ्यो। सचिन मात्रै होइन, उनका बुबा तेजेन्द्रले पनि पैसा नभएकाले सचिनलाई पढाउन नसकेको दुखेसो पोखेका थिए। इन्द्रेणीमा गएको केही महिनापछि त सचिनको आफ्नै गीत ओठ खोलेर आयो। उनले गीत मात्रै गाएनन्, म्युजिक भिडियो समेत खेले। त्यसपछि त गीत गाउन, अरूको गीतमा अभिनय गर्न सचिनलाई भ्याइ नभ्याइ भयो। गीत गाउन, अभिनय गर्न सचिनले दिनरात भन्न भ्याउँदैन थिए। दोहोरीको रियालिटी सोदेखि टेलिसिरियल मेरी बादशाहीसम्म उनले आफ्नो प्रतिभा देखाए। महानायक राजेश हमालसँग पनि उनले म्युजिक भिडियो खेले। सचिनले केही महिनामै नसोचेको ख्याति कमाए। स्कुल जाने उमेरमा सचिन स्टार बनेर गाउने, अभिनय गर्ने अनि कमाउनेमा व्यस्त भए। इन्द्रेणीमै गएका बेला उनको पढाइका लागि आर्थिक सहयोग पनि जुटेको थियो। इन्द्रेणीकै टिमले उनलाई होस्टल नै राखेर एउटा बोर्डिङ स्कुलमा पढाउन सुरु गर्यो। सचिन केही समय स्कुल गए पनि तेजेन्द्रले सचिनलाई फेरि फिर्ता ल्याए। यहीबाट सचिनको लाइफमा गडबडी सुरु भयो। इन्द्रेणीले भर्ना गरिदिएको स्कुलबाट निकालेर तेजेन्द्रले सचिनलाई भद्रकाली स्कुलमा पढाउन थाले। तर सचिन नियमित स्कुल जाँदैन थिए, किनकि तेजेन्द्रले सचिनलाई कमाई खाने भाँडो बनाइसकेका थिए। सचिनलाई प्रयोग गरेर जति कमाए त्यो सबै तेजेन्द्रले स्वाहा पारे। विभिन्न ठाउँबाट आएको आर्थिक सहयोग जोगाउने भन्दा पनि तेजेन्द्रले मोज मस्तीमै सके। तेजेन्द्रले सचिनलाई थेग्नै नसक्ने काम लगाउन थाले। भर्खर 9-10 वर्षको फुच्चेलाई बिहान, दिउँसो, राति जति बेलै सुटिङ कुदाए। जाडोमा त्यसमाथि पानीमा पनि सचिनले सुटिङ गर्नु पर्यो। कामका लागि उनले दिनरात भोक तिर्खा घामपानी भन्न पाएनन्। यसले गर्दा सचिनको स्वास्थ्यमा गम्भीर असर परिरहेको थियो। तर यसबारे न सचिनका बुबा तेजेन्द्रले ख्याल गरे, न त उनलाई काम लगाउने र इन्टरभ्यू लिनेहरूले नै विचार पुर्याए।
यस्तो हुँदाहुँदै सन् 2022 डिसेम्बर 22मा त सचिन सिकिस्तै बिरामी परेर अस्पतालको आइसियुसम्मै पुगे। हुन त सचिन पहिलादेखि नै बिरामी थिए रे। अझ खाने बस्ने टाइमिङ नमिल्ने, निन्द्रा पनि भने जति नपाउने अनि बाउको किचकिचले उनी झन्झन थला पर्दै गए। केही समयको उपचारपछि सचिन निको भए। सडकबाट उदाएर चर्चा कमाएका सचिन निको भएर घर फर्किए पनि फेरि सडकमै भेटिए। खानकै लागि पैसा नभएको भन्दै बाटोमा माग्दै गरेको भिडियो नै आएका थिए।
बाबाले तिमीलाई के भन्न के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ? पैसा माग्न लगाउनुहुन्छ। हेर्नुहोस् त।
सचिनलाई तेजेन्द्रले गालीगलोज गरेका भिडियो पनि सामाजिक सञ्जालमा प्रशस्तै भेटिन्छन्। हप्काई दप्काई गर्ने मात्र होइन, तेजेन्द्र सचिनलाई पिट्थे पनि। एकातिर सचिन भित्रभित्रै बिरामीले थलिँदै गएका थिए भने अर्कोतर्फ तेजेन्द्र भने हाई क्लास देखिने जीवन बाँचिरहेका थिए। छोरोलाई देखाएर कमाएको पैसा किन दुरुपयोग गरेको भन्दा तेजेन्द्र उल्टै हप्काउँथे। मेरो छोरोले कमाएको मैले नखाएर कसले खान्छ भन्दै प्रश्न सोध्नेलाई उल्टै तेजेन्द्र हप्काउँथे। एक समय त उनले काठमाडौँमा आफैले रेस्टुरेन्ट चलाएको फुर्ती लगाएका थिए। त्यहाँ पनि उनको छुट्टै शान थियो। तर पछि थाहा भयो त्यो रेस्टुरेन्ट तेजेन्द्रको नभएर अरू कसैको रहेछ। यो मैले किन भनिरहेको छु भने सचिनले कमाएको पैसा तेजेन्द्रले यसरी नै खर्च गरिरहे। समय समयमा अस्पताल लगेर सचिनको चेकअप गर्नुपर्ने थियो, तर तेजेन्द्रले गरेनन्। गर्थे पनि किन? उनलाई त बस छोरो देखाएर कमाउनु र त्यो पैसामा रमाउनु त थियो। उपचारमा ध्यान नदिँदा सचिनको स्वास्थ्य झन्झन कमजोर बन्दै गएको थियो। यस्तो गर्दै युट्युबरले डलर बटुले, तेजेन्द्रले नसोचेको जीवन बाँचे, तर सचिन भने आफ्नै भागको जीवन पनि बाँच्नै पाएनन्। खाने खेल्ने बाल्यावस्थामै गएको पुस 18 गते सदाका लागि अस्ताए। हामीले भन्यौँ नि, सचिनलाई निन्द्रा पुगेको थिएन, खाना राम्रोसँग खान पाएका थिएनन्, कामको ओभरलोड थियो, यही कारण सचिन कमजोर भए भनेर अस्पतालले पनि यही भन्यो। यसरी एउटा अबोध बालकले अकालमै मृत्युवरण गर्नुपर्दा अर्का एक भाइरल बालकको जीवन कहानी भने ठिक विपरीत बन्यो। सचिन चर्चामा आउनुभन्दा 3 वर्ष अघि 2074 मङ्सिरमा झापाको दमक नगरपालिका वडा नम्बर 3 बेलडागीका एक 12 वर्षीय बालक अशोक दर्जी भाइरल भए। सचिनको जस्तै मिठो स्वरमा गीत गाउने र ठट्यौली पारामा बोल्ने अशोक छोटो समयमै सोसल मिडिया सेन्सेसन बने। अशोकले फेरि फेरि नाइ नभन्नु ल, तुलसी आँगनमा रोपौला, मर्ने कसैलाई रहर हुँदैन लगायत केही नेपाली र हिन्दी गीत गाएर भाइरल भएका थिए। त्यसरी भाइरल भएपछि उनी झापाको दमकमा मात्र होइन, देशभर चिनिए।
ओ तिमीसँग जुन मैने चाहना छ मेरो, तिमी म बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी जुनी जुनीतिर हुनु मन छ, ए तुलसी आँगन रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
हुन त त्यो पहिलो पटक थिएन अशोकले गीत गाएको। सानै उमेरदेखि उनले गीत गाउने गरेका उनका परिवार र छिमेकी बताउँछन्। कमजोर आर्थिक अवस्था रहेको परिवारमा जन्मिएका अशोकले यसरी गीत गाएको पैसाले घरको गुजारा चलाउने गरेका थिए। दिनभर गीत गाएको पैसाले चामल, दाल तरकारी किनेर अशोक घर लैजान्थे। उमेर सानै भए पनि अशोकले परिवार पालेका थिए। उनकै बुबाले अशोकलाई यसरी गाएर कमाउन लगाउने गरेका थिए रे। त्यही भएर उनी स्कुल पनि जाँदैनथिए। सचिनका बुबाले जस्तै कमाई खाने भाँडो बनेका अशोकको जीवन कसरी परिवर्तन भयो त? आखिर सचिन र अशोकको अन्तिममा नियति कसरी फरक भयो? आउनुहोस् चर्चा गरौँ। सन् 2017 नोभेम्बर 17मा अशोकको अन्तर्वार्ताको भिडियो युट्युबमा आयो। त्यो भिडियो उनको जीवनको टर्निङ पोइन्ट बन्यो। त्यही भिडियोबाट अशोक सबैको नजरमा आए। त्यही भिडियो भाइरल भएपछि चर्चित युट्युब च्यानलले उनीसँग तारान्तार अन्तर्वार्ता लिए, गीत गाउन लगाए। अशोकको मिठो स्वर अनि इनोसेन्ट बोलीले सबैलाई मोहित बनाएको थियो। बेलडाँगीमा युट्युबरको लावा लस्कर नै लाग्यो। उनीसँग अन्तर्वार्ता लिएका युट्युबरले सचिनलाई जस्तै उनलाई पनि काठमाडौँ ल्याउन सहयोग गरे अनि अशोकले जीवनकै पहिलो गीत रेकर्ड गराए। 2018 नोभेम्बर अन्तिमतिर चर्चित गायक टङ्क बुढाथोकीसँग अशोकले जीवनको पहिलो गीत रेकर्ड गराए। उनको पहिलो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन गीतलाई अहिलेसम्म 26 लाख बढीले टङ्क बुढाथोकीको युट्युबमा हेरिसकेका छन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
बिनाको धन ठुलो कि धन बिनाको मन।
टङ्क बुढाथोकीसँगै गीत गाएपछि त अशोक झनै नोटिसमा आए। रातारात भाइरल भएर चर्चित गायकसँग गीत गाएका अशोकको चर्चाको रफ्तार जसरी अघि बढेको थियो त्यसरी नै उनी हराउँछन् भन्ने धेरैलाई लागेको थियो। हुन पनि उनी अघि पछि चर्चामा आएकाहरू केही समय चर्चामा रहेर हराएका थिए, जसरी सचिन परियार अस्ताए अनि जसरी तरकारीवालीको नामै सुनिन छोड्यो। अहिले पनि त्यही नियति कतिले भोगिरहेका छन्। यस्तोमा अशोक पनि त्यसरी नै हराउँछन् भन्ने आशंका गर्नु जायजै थियो। युट्युबमा चर्चामा आएर युट्युबरकै सहारामा काठमाडौँमा चर्चित गायकसँग गीत गाएका अशोक त्यसपछि दमकको बेलडागीमै पुग्छन् भन्ने धेरैलाई लागेको थियो। त्यो बेलाका मेन स्ट्रिम मिडियाले त्यही एङ्गलका समाचार समेत लेखेका थिए। आम मानिसको बुझाइ पनि मिडियाको जस्तै थियो। काठमाडौँ पुगेर एउटा गीत गाएका अशोक पुनः गाउँ पुग्छ, फेरि सडकमा नै त्यसरी नै गीत गाउँछ भन्ने थियो। तर उनको जीवनमा टङ्क बुढाथोकीको इन्ट्री भयो, जसले गर्दा भाइरल ट्रेन्डबाट अशोक अपवाद बने। उनी चर्चामा आएर एकाएक सेलाउनेहरूमा परेनन्। घरको आर्थिक अवस्था कमजोर भएकाले पढ्न नपाएको, गाउँदै कमाउँदै घर चलाएको थाहा पाएपछि टङ्क बुढाथोकीले अशोकलाई आफैसँग राखेर सबै कुरा पूरा गराउने सोच बनाए। टङ्कले अशोकका बुबा आमालाई आफूसँगै बस्न दिन भने, अशोकका बुबा आमाले पनि हुन्छ भने, अनि अशोक टङ्ककै घरमा बस्न थाले। त्यसपछि गीत रियाज गर्ने, टङ्कसँगै गीत गाउने मात्र होइन, नियमित विद्यालय जान पनि थाले। टङ्कले अशोकलाई स्टेज सोमा पनि सँगसँगै लिएर हिँड्थे। भन्ने हो भने टङ्कले अशोकलाई छोरो जसरी नै पाले। 2017मा भाइरल बोय हुँदै गायक बनेका अशोक अब त नायक पनि बन्दैछन्। सुरु सुरुमा टङ्कले अशोकलाई स्टेज सोमै व्यस्त बनाए, कतिपयले आलोचना पनि गरे, तर त्यसपछि भने टङ्कले अशोकलाई सबैभन्दा बढी पढाइमा फोकस गराए। सही मान्छेको हात परे भाइरल भए पनि हराइन्न भन्ने कुराको योभन्दा सुखद उदाहरण अरू हुनै सक्दैन। अशोकका लागि टङ्क बुढाथोकी भगवान नै बनेर आए, तर सचिन भने अभागी बने। आफ्नै बुबाको लापरवाहीका कारण सचिनको मृत्यु भयो। 9 वर्षको कलिले उमेरमा चर्चा बटुलेका सचिनको 13 वर्षको उमेरमा मृत्यु भयो। यो त्यही उमेर थियो जुन उमेरमा अशोक दर्जी भाइरल भएका थिए। अशोक दर्जीले टङ्क बुढाथोकी जस्तो अभिभावक पाउँदा उनको जीवन नै कायापलट भयो। यता सचिनका त आफ्नै बाउ नै भिलेन निस्किए। सचिन अन्य भाइरल पात्र जस्तै हराएनन्, मात्रै यो संसारबाट बिदा भए। सायद तेजेन्द्रको ठाउँमा सचिनका लागि कोही टङ्क बुढाथोकी बनेर आइदिएको भए उनको पनि जीवन फेरिने पो थियो कि। हुन त अब यो कुरा गर्नु व्यर्थ भइसक्यो, तैपनि मान्छे नहौँ, यस्तो लागिहाल्दो रहेछ। टङ्क बुढाथोकीले अशोकलाई गरे जस्तै कृष्ण कडेल, युट्युबर भोजराज थापाले पनि सचिनका लागि प्रयास गरेका थिए, तर सचिनका बुबा तेजेन्द्रकै कारण त्यो सम्भव भएन। डाक्टरले नै उनलाई राम्रोसँग हेरचाह र उपचार गरेको भए निको हुन्थे भनेका थिए। त्यसैले पनि सचिनको जीवनमा टङ्क जस्तो पात्रको अभाव खड्किएको हो। तेजेन्द्रले छोरोको भन्दा आफ्नो बारे सोचे। सचिनको पनि सायद अशोक जस्तै बन्ने आशा थियो होला। काठमाडौँ आएर राम्रो स्कुलमा पढ्न पाएपछि जीवन सुध्रिन्छ भन्ने अबोध बालकै भए पनि सचिनलाई लागेकै थियो होला। उनलाई मात्र होइन, सारा नेपालीलाई त्यही लागेको थियो। तर कसलाई के थाहा यो आशा मृग तृष्णा बन्छ भनेर, अनि जन्मदाता नै मृत्युदाता बनिदिए। सचिनले यो दुर्दशा भोग्नुमा सबै दोष उनका बुबा तेजेन्द्रलाई मात्रै दिएर पुग्दैन। सचिनको हार्ट ब्रेक इन्डिङ हुनुमा अलिकति हात युट्युबर, सहयोगदाता अनि भाइरलको पछि लाग्ने र कमेन्ट मार्फत हौसाउने तपाईँ हामीलाई पनि जान्छ। युट्युबर साथीहरूलाई हाम्रो आग्रह छ, कृपया कसैको जीवन बनाउन सक्नुहुन्न भने भएको जीवन पनि बिगार्ने काम नगर्नुहोला। पैसा र भ्युजको लोभमा मिसयुज गर्ने काम नगर्नुहोला। सचिनको केसमा मेनस्ट्रिम मिडियाको पनि केही दोष छ। उनीहरू पनि पानीमाथिको ओभानो बन्न मिल्दैन। सचिनलाई युट्युबरले नै मारेको जसरी समाचार लेखिरहनु भएका तपाईँ मेन स्ट्रिम मिडियालाई प्रश्न छ, सचिनको जीवनमा त्यत्तिका समस्या आउँदा तपाईँहरू किन चुप बस्नुभयो? विभिन्न काण्ड र नेताहरूलाई जेल पठाउँदा हौवा पिट्ने तपाईँहरूले सचिनबारे समाचार लेखेर त्यो किसिमको प्रभाव किन पार्न सक्नु भएन? अनि उनी मरेको दिन गोहीको आँसु किन चुहाउनु भयो? अहिले आएर तपाईँहरूले अरूलाई दोषी दिएर पन्छन मिल्छ? पक्कै मिल्दैन। यसरी सोसल मिडियाबाट भाइरल हुनेमा सचिन पहिलो र अन्तिम होइन। त्यसैले युट्युबर साथीहरूसँगै मेन स्ट्रिम मिडियाले पनि यसमा थोरै ख्याल राख्नुहोला। अनि हामी पनि सहयोग गर्ने मात्र होइन, त्यो।
यो सहयोगको उचित प्रयोग भएको छ कि छैन खबरदारी गरौँ। भाइरलका भिडियो हेरेर इन्जोय गर्ने मात्र होइन, नराम्रो नहोस् भन्नलाई सचेत गराउँ। यति गरे सम्भवतः अरू कसैले सचिन बन्नुपर्ने छैन।
A product of Mainu Production.